अगाडिको लोडलाई ब्यालेन्स सन्तुलन गर्ने काम हो है।
गर्ने।
त्यो तपाईँहरूले याद गर्नु होला। काउन्टर वेटको काम ब्यालेन्स सन्तुलन गर्ने काम हो।
ब्यालेन्स सन्तुलन गर्ने अगाडि।
त्यो केले बनेको हुन्छ भनेर फेरि त्यही प्रश्न खडा गरिदिन्छ है। यो चाहिँ एकदमै भारी मात्रामा कङ्क्रिटले बनेको हुन्छ है ल, कङ्क्रिटले बनेको हुन्छ काउन्टर वेट। अब यो चाहिँ हाम्रो तपाईँको यो फ्रेम चारवटा फ्रेमले बनेको यो माथिको छानालाई ओभरहेड गार्ड भन्छौँ है, ओभरहेड गार्ड भन्ने है। यो भित्रको सबै क्याबिन भयो, यो स्ट्रिङ भयो, यो माथिको यो डल्लोलाई स्ट्रिङ व्हिल भन्छ है।
हजुर
यो ड्यासबोर्ड भयो, यहाँ त्यहाँ छ है। तिनवटा लिभर भयो, एबिसी है, क्लच, एक्सिलेटर, ब्रेक, क्लच छ है।
हजुर।
अटो छैन, यो क्लच सिस्टम हो। त्यो भएपछि यो गियर भयो है। अब यतापट्टि तपाईँको डिजल ट्याङ्क छ होइन, 40देखि 50 लिटर जान्छ। टनको फोर्कलिफ्टमा सरदर 40देखि 50 लिटर डिजल जान्छ है, पछि सोध्न सक्छ है।
40देखि 50, हजुर।
अब यो तपाईँको यो फ्रेमलाई चाहिँ हामी लिफ्ट फ्रेम भन्छौँ है। लिफ्ट फ्रेम भन्ने यतापट्टि आउनुहोस् है तपाईँहरू अगाडि। यसलाई चाहिँ लिफ्ट च्यानल भन्छ है, lift channel भन्छ है।
Lift channel,
अब यो लिफ्ट फ्रेमलाई अगाडि पछाडि गर्ने कुन हाइड्रोलिक सिलिन्डरको काम हो भनेर सोध्न सक्छ।
lift frame,
यो हाइड्रोलिक सिलिन्डरको नाम हो टिल सिलिन्डर, till.
till Till
अनि हाइड्रोलिक टिल सिलिन्डरभित्रबाट निस्किने सेतो एउटा फलामको डन्डीलाई के भन्छ भनेर सोध्न सक्छ है। यसलाई ऱ्याम भन्ने ल।
RAM.
अनि यो पछाडिको चाहिँ लिफ्ट हाइड्रोलिक सिलिन्डर है, लिफ्ट हाइड्रोलिक सिलिन्डर, यो पनि हाइड्रोलिक सिलिन्डर हो।
हजुर
यो चाहिँ ब्याकरेस्ट हाइड्रोलिक सिलिन्डर है। तपाईँको यो पछाडिको फेरि यो हाइड्रोलिक पाइपको पछाडि यो बाँधेको छ यो फलामको उसले होइन, यसलाई चाहिँ हामी हाइड्रोलिक हस पाइप भन्छौँ है।
हजुर। हजुर।
यो चाहिँ फेरि हाइड्रोलिक पाइप डबल हुन्छ है। हाइड्रोलिक पाइप जहिले पनि डबल हुन्छ है। यो हस पाइप, यो हाइड्रोलिक पाइप, अनि यो अगाडिको यो फ्रेमलाई हामी ब्याकरेस्ट भन्छौँ है। यो तलकोलाई केरियर भन्ने है, केरियर।
केरियर।
यो अगाडिको दुईवटा यो हाम्रो फोर्क भयो काँटा है। अब तपाईँको यतापट्टि आउनुहोस् ल, अघि उहाँले देखाउनु भएको क्याट कम्पनी है। क्याट कम्पनी टोयोटा र यो कोमात्सुको सेम सेम मोडल एउटै हुन्छ है, डिजाइनहरू, कम्पनीको नाम मात्रै फरक, तिनीहरूले बनाएको चाहिँ एउटै हो।
फरक।
अब अपरेटर बन्दै गर्दा तपाईँहरूलाई पछि ओइल पानी चेक गर होइन, रेडिएटरतिर पानीहरू हाल चेक गर भन्छ। अब कम्पनीतिर काम गऱ्यो भने फोरम्यान अथवा सुपरभाइजर जसले नआत्तिने, अब कहाँ खोज्ने कहाँ खोज्ने भन्ने हुन्छ है।
हजुर।
यो सिटदेखि मुनि बनेट हुन्छ है, यसलाई जुरुक्क उठाउने ल,
ए
यसलाई उठाउने है।
ए
सबै हाम्रो अब यहाँभित्र छ है। हाम्रो 3 टनको फोर्कलिफ्टमा सिङ्गल 12 भोल्टको ब्याट्री लाग्छ है।
12 भोल्ट।
12 भोल्टको ब्याट्रीमा कतिवटा सेल हुन्छ भन्यो भने 1 भोल्टको 1 सेल, 12 सेल भन्ने है, 12 सेल भन्ने पछि सोध्न सक्छ।
1200।
यो हाइड्रोलिक ट्याङ्क भयो है, हाइड्रोलिक पनि 40देखि 50 लिटरकै सरदरमा जान्छ है 3 टनको फोर्कलिफ्ट।
हजुर।
यो भनेको एयर फिल्टर भयो है, यो इन्जिन भयो, त्यो इन्जिनको हेड है हाम्रो 1 2 3 4वटा, त्यसलाई इन्जिन हेड पनि भन्छ, सिलिन्डर पनि भन्छ है।
सिलिन्डर, 4 सिलिन्डर।
4 सिलिन्डरको फोर्कलिफ्ट है हाम्रो। अब यो हाम्रो रेडिएटर भयो, त्यो फ्यान भयो, रेडिएटर क्याप त्यहाँ छ है, त्यहाँबाट पानी हाल्छौँ है हामी।
रेडिएटर। पानी
अब चलिराखेको मेसिन अहिले हिट भयो भने चाहिँ हामीले वात्त खोलेर हाल्नु मिल्दैन है, रोक्ने, रेस्ट गर्ने, इन्जिनलाई हल्का सेलाउन दिने, बल्ल हुने।
हाल्ने
तर हामीले कति बेला पानी हाल्ने भन्दा हामी काम गरिसकेर बेलुका बन्द गरेर राख्छौँ, बिहान स्टार्ट गर्छौँ, त्यो बेला चाहिँ हामीले इमिडिएटली जसरी भए नि कम्पलसरी पानी चाहिँ हाल्नै पर्छ, चेक गर्नुपर्छ।
पानी
त्यो रेडिएटर भयो। यहाँ छ यो हाम्रो इन्जिन आयल, हामी यो यतापट्टि छ, यो गेज मिटर पनि भनिन्छ है, यसलाई डिपस्टिक भन्छ है, यसलाई डिपस्टिक भन्ने ल, गेज मिटर पनि भन्छ है।
चेक गर्ने। हजुर।
हामी प्राय नेपालीले गेज मिटर भनेर चिन्छौँ, तर यसलाई डिपस्टिक, यसको ओरिजिनल नाम डिपस्टिक हो है। टक्क हेर्ने यहाँ एल अथवा एच अथवा एफ लेखेको हुन्छ है। एल भनेको लो भइहाल्यो, एफ भनेको फुल पनि हुन्छ, एच भनेको हाई पनि हुन्छ है। त्यसलाई हामी यो सफा कपडाहरूले पुछेर हेर्छौँ है बिहान। अहिले त चलिरहेछ, इन्जिनभरि लागिरहेछ, थाहा हुँदैन। जब इन्जिन हामीले 4 घन्टादेखि 5-6 घन्टा हामीले स्टप गरेर राखेको भएदेखि इन्जिन ओइल सबै डाउन भएर बसेको हुन्छ, त्यति बेला हामीले चेक गर्दाखेरि हामी थाहा पाउँछौँ। त्यो एलको मात्रामा हाम्रो यो पुग्यो भने चाहिँ लो भइसक्यो है, हाम्रो इन्जिन ओइल कम भइसक्यो, यसलाई थप्ने काम गर्नु पऱ्यो। इन्जिन ओइल हामी यहाँबाट हाल्छौँ है, त्यो क्याप होइन है, त्यो क्याप भनेको चाहिँ हाम्रो के फिल्टर, ब्रेदर what, यो ब्रेदर फिल्टर भन्छ है।
यो
यो चाहिँ यहाँभित्र चाहिँ एउटा फलामको जाली पनि हुन्छ, बुझ्नुभयो? यसले हावा र उसको चाहिँ कण सफा गर्ने काम गर्छ। ब्रेदर फिल्टर भयो। यहाँबाट हामी यो क्याप खोलेर चाहिँ इन्जिन आइल हाल्छौँ है।
कति लाग्दो रहेछ?
है त हजुरहरूलाई है।
मोबिल कति लाग्दो रहेछ यसमा इन्जिन आइल?
मोबिल भनेको तपाईँको 5देखि 7 लिटर हो।
5देखि 7।
त्यही भनेर मोबिललाई पछि त्यहाँनिर सोध्न सक्छ है। मोबिललाई अर्को नाम के भनेर बुझ्नु चिनिन्छ भनेर सोध्छ, त्यति बेला इन्जिन आइल भन्नु, Engine oil.
Engine oil.
Engine आइललाई अर्को नाम के पनि भनिन्छ भने मोबिल भन्ने है। यो चाहिँ मैले तपाईँलाई मोटामोटी है।